तपाईँहरूलाई चाहिँ के भने जुन त्यो संशोधनको कुरा छ, त्यो संशोधनको विषय चाहिँ धेरै पटक उठिसकेको छ। त्यो संशोधन चाहिँ म आफैले नै हालेको थिएँ, तर त्यो विधेयक शाखाले चाहिँ उ गरेको छैन। तर तपाईँले भने जस्तै त्यो छ, प्रोभिजन छ। त्यसमा चाहिँ हामीले मल्टिपल स्टेक होल्डरहरू हुनुहुन्छ। तपाईँहरू आज एउटा स्टेक होल्डर हुनुभयो, यता सेन्ट्रल ब्याङ्क हुनुभयो, त्यसपछि हाम्रो पार्लियामेन्ट केही अब हाम्रो समिति भयो, त्यसपछि चाहिँ फेरि हामीले चाहिँ मिनिस्ट्रीसँग पनि कन्सल्टेसन गरेर चाहिँ कसैलाई पनि अन्याय चाहिँ हुनु हुँदैन। काम गर्न चाहिँ सबैलाई काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ, फ्री ह्यान्ड नै एक हिसाबले दिनुपर्छ, तर गल्ती गर्नलाई चाहिँ छोड्नु हुँदैन। फेरि त्यसमा हामी चाहिँ एकदमै स्पष्ट छौँ। हामीलाई चाहिँ जनताले जिताएर पठाएको म्यान्डेट पनि त्यही नै हो, काम गर्न चाहिँ दिने, तर गल्ती गऱ्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ सजाय गर्नुपर्छ। त्यही अनुसार नै तपाईँहरूको हामी त्यसलाई टेकअप गर्छौँ। त्यसमा चाहिँ इन्टरनल के छ, हाम्रो सचिवज्यू पनि हुनुहुन्छ, सचिवज्यूसँग हामी चाहिँ कोअर्डिनेसन गरेर यो बल्ल आज चाहिँ स्टेक होल्डरसँग चाहिँ हाम्रो छलफल सुरु भएको छ। दफावार छलफल गर्दाखेरि चाहिँ त्यो त्यसरी अगाडि बढ्छ। अब अर्को कुरा चाहिँ अब तपाईँहरूको चाहिँ यो के अरे यो गभर्नरमा चाहिँ यो हाम्रो चिफ एक्जिक्युटिभ अफिसर चाहिँ किन जान नपाउने भन्ने कुराहरू छ होइन, त्यसो पनि हामीले हेर्छौँ। तर हामीले चाहिँ रिसेन्टली के चाहिँ बिर्सिनु हुँदैन भने हामी यही समाजबाट आएको हो। आजभन्दा 6-7 महिना 1 वर्ष अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ कुन लेभलको जुन त्यो पोस्टको लागि चाहिँ कुन लेभलको चाहिँ तपाईँको एउटा रमिता भएको थियो, त्यो पनि हामीले बिर्सनु हुँदैन। सायद त्यो कन्टेक्समा पनि आएको होला। त्यही भएर हामी सबैजना सबै स्टेक होल्डरहरू चाहिँ प्रोफेसनल भएर चाहिँ काम गऱ्यौँ भने, इमानका साथ काम गऱ्यौँ भने यस्ता रेस्ट्रिक्टिभ क्लजहरू आउँदैन, नत्र भने यता आउँछ नि, अझ टाइट गर्नु पनि हुनसक्छ। त्यही भएर 1 वर्ष अगाडिको अथवा 1.5 वर्ष अगाडि जुन थियो त्यो पनि हामीले चाहिँ बिर्सनु हुँदैन है। त्यो भने र अघि योभन्दा पहिला चाहिँ गभर्नर साहब आफैले पनि सेन्ट्रल ब्याङ्कको चाहिँ यो स्कोपमा चाहिँ प्रस्तावनामा अलिकति चेन्ज गर्ने पनि हुनसक्छ भन्ने पनि कुरा छ। हामी त्यसमा पनि कुरा गर्छौँ। स्पेसली चाहिँ अब यो अन्य हाम्रो चाहिँ जब ग्रोथ, अनइम्प्लोइमेन्ट, अहिले चाहिँ फाइनेन्सियल स्टेबिलिटीको कुरा छ होइन, त्योभन्दा एक स्टेप अझ माथि जाने कि अझ ब्रोडन गर्ने भन्ने कुरा छ। त्यसमा पनि हामी उपयुक्त समयमा हामी चाहिँ समितिमा चाहिँ हामी छलफल गर्छौँ, हुन्छ। त्यो भन्दै अब तपाईँहरूलाई चाहिँ फेरि पऱ्यो भने साहबज्यूले पनि बोलाइहाल्नुहुन्छ होइन, हामी यहाँ छौँ। तर तपाईँहरूले पनि यो पैसा चाहिँ जनताबाट आएको पैसा हो, यो निक्षेप चाहिँ तपाईँ हाम्रो गोजीको निक्षेप होइन। र सेन्ट्रल ब्याङ्क पनि जनताकै सेन्ट्रल ब्याङ्क हो। तपाईँको चाहिँ हुनसक्छ तपाईँ हामीले भन्ने बेलामा चाहिँ प्राइभेट ब्याङ्क अथवा जुन हामीले भनिरहेको छौँ नि पब्लिक, त्यो चाहिँ प्रोमोटरहरू हुनुहुन्छ होला, तर प्रोमोटर भनेको त एकदम सानो हिस्सा हो, एकदमै सानो। 4-5 खरबको चाहिँ तपाईँले निक्षेप गर्ने ठाउँमा चाहिँ जम्मा एउटा प्रोमोटर, लार्जेस्ट प्रोमोटरको 2-3 अरब पनि छैन होला, 4 अरब होला, 3 अरब होला होइन। त्यही भएर प्रोमोटरले चाहिँ यो this is my bank भन्ने जुन नेपालमा जुन चाहिँ सोचाइ छ, this has to go, त्यो चाहिँ होइन। यो चाहिँ नेपाली जनताको ब्याङ्क हो, किन पैसा त you're deposit त तपाईँले जनताबाट ल्याउनु भएको छ। त्यही भएर त्यो माइन्डसेटका साथ चाहिँ हामीले काम गऱ्यौँ भने हामीले जुन 7%, 8%, 10%को जुन जिडिपी ग्रोथ छ, इम्प्लोइमेन्ट जेनेरेसनको कुरा छ, 100 बिलियन डलरको इकोनोमी बनाउने भने चाहिँ त्यसमा तपाईँ हामी सबै मिलेर चाहिँ काम गर्न पर्छ, त्यहाँ पुग्छौँ। तपाईँहरूको अप्ठ्यारोलाई चाहिँ हामीले चाहिँ गाँठो फुकाउँछौँ। त्यसमा चाहिँ इमानका साथ काम गरौँ भन्दै चाहिँ मेरो भनाइ यहीँ छोट्याउँछु। हस् त, धन्यवाद। Thank.